सूर्यदेवको श्रद्धा र भक्तिपूर्वक उदाउँदो सूर्यलाई पूजा अर्चनासँगै अर्घ चढाएर यस वर्षको छठ पर्वलाई विदाई गरिएको छ। छठको अन्तिम दिन अर्थात् सप्तमीका दिन बिहानै उदाउँदो सूर्यलाई दर्शन गर्न बिहान 4 बजेबाटै प्रतीक्षा गरिएको थियो। 6:15 सूर्य देखिएपछि मात्र सूर्यलाई गाईको दुध, फूल र जलले अर्घ दिइयो। सूर्योदय कालमा अर्घ दिई सूर्यको दर्शन गरेपछि छठ पूजा सकिन्छ। सूर्यको दर्शन गर्दा व्रतालुहरूले लगाएको लुगासहित कम्मरसम्म पानीमा डुबेर सूर्यलाई अर्घ चढाइन्छ। पृथ्वीमा भएका जीवको सञ्चालन र संरक्षण जल एवं सूर्यबाट भएकोले नदीलाई माता र सूर्यलाई सम्पूर्ण शक्तिको स्रोतका रूपमा मानी विशेष पूजा गर्ने गरिन्छ। सूर्य पूजा र दर्शन गरी विवाहिता महिला पुरुषले पति पत्नीको दीर्घायु एवं अविवाहिताले सुयोग्य वर वधु प्राप्तिको कामना गर्छन्। सन्तान प्राप्तिको कामनाले यो पर्व मनाउनेको सङ्ख्यामा पनि धेरै छ।
आफ्नो ज्यानको लागि, बालबच्चा अब छोराछोरीको लागि, आफ्नो घर परिवारको लागि व्रत गर्नुहुन्छ। उहाँको अब सुरज भगवानको व्रत हुन्छ यो।
जब तपाईँले सच्चा मनबाट गर्नुहुन्छ र इच्छाको सबै कुरा पुगिराखेको हुन्छ, त्यसपछि श्रद्धा आफै आउँछ। न्यू जेनेरेसन भए तापनि मलाई श्रद्धा लाग्छ यसमा।
कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म मनाइने छठ सूर्यदेवको आराधना, उपासना र पूजाको पर्व स्नान गरी चोखो खाएर व्रत बसिन्छ। छठ पर्व नसकिएसम्म व्रतालुले माछा, मासु, लसुन, कोदो, फापर, मसुरो आदि खान नहुने धार्मिक मान्यता छ। षष्ठीको दिन व्रत बस्नेहरू निराहार रही साँझ पवित्र कपडा लगाई पोखरी, नदी, तलाउमा गएर अस्ताउँदो सूर्यलाई ठेकुवा, भुसुवा, केरा, फलफुल, पान, सुपारी, उखु आदिले अर्घ दिई पूजा गरिन्छ। अर्घ दिएपछि 3 पटक पानीमा डुबुल्की मारेर मनोरञ्जनका साथ त्यही रात बिताउने परम्परा छ। शरद ऋतुको जाडो र गर्मीको मिश्रित समयमा कार्तिक शुक्ल षष्ठीको बेलुका अस्ताउँदो र त्यसको भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिई यो पर्वको समापन गरिन्छ। क्यामेरामा निरञ्जन थापाका साथ बालकृष्ण शर्मा, काठमाडौँ।